हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय श्री राम। आरामै हुनुहुन्छ? हो, भेरी गुड। म पनि सन्चै छु। जाडो कतिको लागिरहेछ विद्यार्थी भाइ बहिनीहरू? हो, एकदम जाडो छ है। ल, तपाईहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हिजो हामी हिजोकासम्म जति पढ्यौँ, छलफल गऱ्यौँ क्वेसनको बारेमा र फर्मुला, सिधा रेखीय चालका समीकरणको पहिलो फर्मुला v बराबर you plus at। अनि अब परीक्षामा दियो भने र प्रुभ गर्नुपर्ने हुन्छ v बराबर you plus at, त के त्यसमा तपाईहरू गर्न सक्नुहुन्छ? केही समस्या आउन सक्ने, के समस्या हुन्छ? समस्या त आउँदैन नि? हो, भेरी गुड। र बाँकी कुरा पढाइलाई फेरि पनि म तपाईहरूलाई भन्न चाहन्छु, सल्लाह दिन चाहन्छु, सुझाव दिन चाहन्छु, तपाईहरू आफ्नो पढाइलाई निरन्तरता दिइराख्नुहोला। निरन्तर रूपमा तपाईहरू पढ्दै जानुभयो भने, थोर थोर गरेर पढ्नुभयो भने धेर हुन्छ एक दिन र सफलता प्राप्त गर्न सजिलो हुन्छ है त विद्यार्थी भाइ बहिनीहरू। आज हामी यो एपिसोड 23 को रूपमा चाल सँग सम्बन्धित सिधा रेखीय चालका समीकरण मध्ये यो 2 नम्बरमा s बराबर u plus v by 2 into t, यसको बारेमा आज हामी प्रुभ गर्नेछौँ। र यो पनि परीक्षाहरूमा तपाईहरूको बिएलईहरूमा त्यहाँ सोधेको हुन्छ, बिएलईमा हेर्नु होला विद्यार्थी भाइ बहिनीहरू, त्यहाँ प्रश्नहरू आएको होला। कसरी प्रमाणित गर्ने किताबमा त दिएको छैन, प्रमाणित कसरी गर्ने त है त। ल विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला हाम्रो पालिकाका सम्पूर्ण सामुदायिक विद्यालयका विद्यार्थीहरू तथा हाम्रो देशका कुना कप्चामा अवस्थित रहेका सामुदायिक विद्यालय लगायत प्राइभेट इङ्ग्लिस बोर्डिङका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, म के तपाईहरूलाई भन्न चाहन्छु, तपाईहरू मेरो युट्युब च्यानल आशिष टिच हेर्दै हुनुहुन्छ र यो च्यानल भनेको निशुल्क रूपमा निशुल्क अनलाइन लर्निङ प्लेटफर्म हो। यसमा तपाईहरू निशुल्क रूपमा मेरो च्यानललाई सब्सक्राइब गरी जोडिन सक्नुहुन्छ है त, र मौकाको फाइदा तपाईहरू उठाउन सक्नुहुन्छ। अब यहाँ एक रुपियाँ पनि तपाईहरूलाई खर्च लाग्दैन, निशुल्क रूपमा पढाइ हुन्छ। तपाईहरू चाहिएको, तपाईहरूलाई जुन कुराहरू आवश्यक छ त्यो कुराहरू तपाईहरू समक्ष म लिएर आउने नै छु। बस तपाईहरूको एउटा कमेन्टको म इन्तजार गरिरहन्छु, वेट गरिरहन्छु है त। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू के गर्नुहोला त, र आफू पनि पढ्नु र अरूलाई पनि पढ्न वातावरण सहज बनाइदिनु होला। तपाईहरूको एउटा सेयरले अरू विद्यार्थी भाइ बहिनीहरू पनि पढ्न सक्नुहुनेछ है त। ल, आज तपाईहरूको हातमा कपी कलम हुनु पर्यो र तपाईहरूको ध्यान यता बोर्डतिर। ल विद्यार्थी भाइ बहिनीहरू, अब आज हामी प्रुभ that, प्रमाणित गर्नुहोस् या सिद्ध गर्नुहोस्, एस बराबर u plus v by 2 into t, यसलाई हामी सिद्ध गर्न जाँदैछौँ। यसका लागि यहाँ ए बिन्दु र अर्को बी बिन्दु रहेछ। ए बिन्दुमा कुनै यहाँ वस्तु छ जसको सुरु गति यु, त्यसपछि यहाँ पनि एउटा बिन्दु छ जसको अन्तिम गति भी। अब ए देखि बी सम्म जानका लागि त यसले के गर्छ, दूरी पार गर्छ यस, समय पनि लाग्छ टी है। अब यहाँ लेख्नु होला, मानौ वस्तु एबाट बी सम्म पुग्दा सुरुको गति कति छ त, यु, अन्तिम गति भी, दूरी बराबर यस, समय बराबर टी। ल अब विद्यार्थी भाइ बहिनीहरू यहाँ लेख्नु होला, हामीलाई थाहा छ औसत गति बराबर सूत्र हुन्छ u plus v by 2 है। र अझै औसत गति भनेको जम्मा पार गरेको दूरी बाई जम्मा लागेको समय पनि हुन्छ, त्यो त पढ्नुभएको छ विद्यार्थी भाइ बहिनीहरू। यो औसत गतिको सूत्र हुन्छ जम्मा पार गरेको दूरी बाई लागेको समय बराबर u plus v by 2। यहाँ हेर्नुहोला, औसत गतिको सूत्र हुन्छ जम्मा पार गरेको दूरी बाई लागेको समय, र यहाँ u plus v by 2 छँदैछ। अब यहाँ के गर्नु होला तपाईँहरू, यो एस निकाल्नु छ, यसलाई क्रस हुन्न, एस बराबर u plus v by 2, यसलाई यो साइड लाने इन्टु टी, देयरफोर एस बराबर u plus v by 2 into T proved भयो है त। विद्यार्थी भाइ बहिनीहरू, यसरी फर्मुला प्रुभ गर्नु होला परीक्षामा। बुझ्नुभयो त? केही समस्या छ? फेरि म रिपिट गर्छु। मानौ यहाँ वस्तु ए बिन्दुमा छ र यो वस्तु के गर्यो त, ए बिन्दुदेखि बी बिन्दुसम्म गयो। अब यहाँ ए बिन्दुमा हुँदा सुरु गति यु, अब यहाँ एबाट बीसम्म पुग्दा अन्तिम गति भी। त्यसै गरी अब वस्तु एमा हुँदा एदेखि बीसम्म जाँदा यसले दूरी पनि पार गर्छ नि त, त्यसैले दूरीलाई हामी के गर्यो त्यहाँ एस मान्यौँ र समय पनि लाग्छ, पार गर्दा बाटो काट्दा समय पनि लिन्छ नि त वस्तुले, समय यहाँ भनेको टी। त्यही कुरा यहाँ विवरण लेखिएको छ। एबाट बीसम्म पुग्दा सुरु गति वस्तुको यु भयो, अन्तिम गति भी, सुरु दूरी बराबर एस, समय बराबर टी, र हामीलाई थाहा छ औसत गति बराबर के हुन्छ त, u plus v by 2, सुरुको गति प्लस अन्तिम गति बाई 2। अब यो औसत गतिको सूत्र हुन्छ जम्मा पार गरेको दूरी बाई लागेको समय, एस बाई टी भयो, यहाँ औसत गतिको भ्यालु बराबर यु जस्ताको त्यस्तै u plus v by 2। अब यो टीलाई यो साइड लग्दा एस बाँकी रह्यो त एस बराबर u plus u plus v by 2 into यसलाई यो साइड लाग्दा टी, देयरफोर एस बराबर u plus v by 2 into T है त। बुझ्नुभयो? केही समस्या छ? यसरी परीक्षामा सोध्यो भने यो बोर्डमा 8 कक्षा र 9 कक्षाका विद्यार्थीहरूको लागि भेरी भेरी इम्पोर्टेन्ट छ है त। यसरी तपाईँहरू फर्मुला यदि डिराइभ गर्न सिक्नुभयो भने न्युमेरिकल बनाउन गणितीय समस्याहरूमा केही पनि दिक्कत हुँदैन। त्यसैले बेसिक कुरा तपाईँहरू एकदम राम्ररी ग्रास्प गर्नुहोला, त्यसलाई राम्ररी लिनुहोला, अनि त्यसपछि न्युमेरिकलमा एकदम you feel very easy. बुझ्नुभयो त? यसरी तपाईँहरू पढ्दै गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, केही समस्या? हो, भेरी गुड। यसरी तपाईँहरू ल सार्दै जानुहोला, भिडियोलाई पज गर्दै त्यहाँ गर्नुहोला। अझै केही समस्या भयो भने तपाईँहरूलाई यसमा बुझ्नमा त कमेन्ट गर्नुहोला। बुझ्नुभयो?